क्रान्ति नरोक्नु, तर हामी हजारौँ विजय घले जन्माइदिन्छौँ, तर नेताहरूलाई भन्नु क्रान्ति नरोक।
उहाँको बुवाको आवाज
बुवाको आवाज। आगोमा बमको बाती जोड्ने बेला अनि त्यो आगोको टार्गेटमा भित्रबाट प्रहरीले गोली हान्दा उहाँको छातीमा लाग्यो। हामी त्यति बेला 5 जना थियौँ, 5 जना मध्ये म मात्रै गिरफ्तारी भएँ, 4 जना साथीहरूलाई बचाउन सफल भएँ र मैले मात्रै आफूले गिरफ्तारी दिएँ, अरूलाई बचाएर गिरफ्तारी दिएँ।
अरूलाई बचाएर।
र फर्स्ट जुन ओपनिङ फायरमै सेन्ट्रीमा बसेको प्रहरीलाई गोली लागेको थियो, यहाँबाट लागेको थियो र यो पाता उडेको थियो, जो मलाई जेलमा भेट्न पनि गएका थिए। लगभग 10 वर्ष मेरो जेल जीवन बित्यो।
10 वर्ष।
10 वर्ष, 2055देखि 2065सम्म, 65सम्म।
कति सालदेखि कति सालसम्म? 55देखि 65सम्म।
म त बुवा आमाहरूले सोच्नुभयो होला।
सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धन्यवाद।
हजुर, सुरुमा दर्शकहरूले तपाईँको परिचयबाट सुरु गरौँ न सर।
मेरो नाम प्रताप_पौडेल, पार्टीको नाम कृतिकिरण।
हजुर हजुर,
म पूर्व नेपाल कम्युनिस्ट पार्टी माओवादीको कार्यकर्ता तथा सैन्य क्षेत्रमा काम गरेको।
ए सैन्य क्षेत्रमा काम गर्नुभयो।
हजुर
अनि तपाईँ लामो समय चाहिँ जेल जीवन पनि बिताउनु भयो।
हजुर, लगभग 10 वर्ष मेरो जेल जीवन बित्यो।
10 वर्ष।
10 वर्ष, 2055देखि 2065सम्म, 65सम्म र 2063 मङ्सिर 5मा शान्ति प्रक्रिया भयो।
कति सालदेखि कति सालसम्म? 55देखि 65सम्म। हजुर,
तत्पश्चात पार्टीकै पहलमा मेरो मुद्दाहरू फिर्ता भए र म जेलबाट 2065मा रिहा भएँ।
कुन जेलमा रहनु भएको थियो तपाईँ?
म फर्स्टमा सुर्खेतमा, त्यसपछि नेपालगञ्ज, तुलसीपुर, घोराई, त्यसपछि कपिलवस्तु, पाल्पा सेन्टर, भद्रबन्दी गृह, नक्खु र दिल्ली बजार सदरखोर, त्यसपछि फेरि सुर्खेत, त्यसपछि फेरि नेपालगञ्ज, फेरि सुर्खेत, फेरि कपिलवस्तु, अनि कपिलवस्तुपछि सुर्खेतबाट रिहा।
हजुर हजुर, ए दर्जनौँ ठाउँहरूमा घुमाइयो तपाईँलाई,
हजुर, लगभग 18वटा जेलमा।
18वटा जेलमा। म थोरै तपाईँको विगततिर फर्किन चाहन्छु है सर। तपाईँ त्यो माओवादीको जनयुद्धमा, त्यो क्रान्तिमा, क्रान्ति भन्ने शब्द सहज चाहिँ होइन, त्यो क्रान्तिमा कसरी सहभागी हुनुभएको थियो सर?
म 2048 सालमा विद्यार्थी सङ्गठनमा जोडिएँ र 2048देखि मेरो राजनीति सुरु भयो र त्यसपछि म बिचमा 1-1.5 वर्ष मेरो ग्याप भयो।
हजुर हजुर,
म अटो इन्जिनियरिङको लागि काठमाडौँ गएँ र त्यसपछि आएर फेरि पुनः पार्टीमा जोडिएँ र पार्टीमा जोडिसकेपछि निरन्तर काम गर्दै गएँ।
ए हजुर
2049 चैत 24 गते हामीले जनआन्दोलन दिवस मनाउने थियो।
हजुर हजुर
त्यति बेलामा हामी यो शहीद चोकमा जनआन्दोलन दिवस कालो झन्डा देखाउने, वाल पेन्टिङहरू गर्ने, पोस्टर ब्यानरिङहरू गर्ने गऱ्यौँ 49 सालमा।
हजुर, ए 49 सालमा। हजुर
त्यति बेलामा त्यो कार्यक्रम गऱ्यौँ।
हजुर
त्यति बेलासम्म पनि म एक्सपोज थिएन।
हजुर,
त्यसपछि हामी 2055मा कृषि विकास ब्याङ्क आक्रमण भयो र त्यो भइसकेपछि त्यस दिनदेखि म पूर्ण रूपमा भूमिगत भएँ। त्योभन्दा अगाडि म अर्धभूमिगत रूपमा काम गरेँ।
जुन बेलामा 2052 साल फागुन 1 गतेदेखि माओवादीले जनयुद्धको घोषणा गर्यो, त्यति बेलादेखि नै तपाईँ चाहिँ माओवादीकै सम्पर्कमा हुनुहुन्थ्यो, तर पूर्णकालीन भूमिगत चाहिँ 55 सालमा।
एकदम एकदम सम्पर्कमै थिएँ र 55 सालदेखि पूर्ण रूपमा मैले घर छोडेँ र त्यसपछि निरन्तर काम गर्दै गएँ र 55 भदौमा म गिरफ्तार परेँ।
हजुर, अलिकति पारिवारिक अवस्थाको कुरा गरौँ सर, तपाईँहरूको पारिवारिक अवस्था कस्तो?
पारिवारिक अवस्थाभन्दा बुवा आमा, हामी 3 भाइ थियौँ त्यति बेला।
हजुर
मेरो माइलो भाइको विवाह भइसकेको थियो, मेरो विवाह भएको थिएन।
हजुर
अनि त्यसपछि हाम्रो पारिवारिक अवस्था मध्यम वर्गीय पारिवारिक अवस्था हो र खाना लाउन नपुग्ने र त्यति निम्न स्तरको पनि थिएन र पनि मलाई कता कता माओवादी जनयुद्धले प्रेरित गर्यो र म त्यसपछि साँच्चीकै के गर्नुपर्छ, म मेरो लागि होइन म अरूको लागि के गर्न सक्छु र गर्नुपर्छ भन्ने भयो र त्यसपछि म माओवादी पार्टीमा सहभागी भएर अगाडि बढेँ।
हजुर हजुर, त्यसपछि तपाईँका जिम्मेवारीहरू के के रहे सर पार्टीभित्र चाहिँ त्यति बेलामा?
पार्टीभित्र म त्यति बेलामा फर्स्टमा कमरेड चित्रबहादुर केसी दृढले मलाई फर्स्ट पार्टी सदस्यता दिनुभएको थियो।
ए हजुर,
अनि त्यसपछि म एरिया कमिटी हुँदै अनि त्यसपछि सेनामा प्रवेश गरेँ र पहिलोपटक हामी जाजरकोटमा पहिलो सैन्य प्रशिक्षण दियौँ।
ए
अनि त्यसपछि मलाई फेरि सुर्खेत खटाइयो र म फेरि सुर्खेत आएँ। सुर्खेत आएर काम गर्ने सिलसिलामा वीरेन्द्रनगर जाने बेला वीरेन्द्रनगर अहिलेको साबीको जरबुटा 1, अहिलेको वीरेन्द्रनगर 11 पिपिरा चोकबाट म गिरफ्तार हुन पुगेँ।
कतिजना गिरफ्तारी हुनुभएको थियो?
हामी त्यति बेला 5 जना थियौँ। 5 जना मध्ये म मात्रै गिरफ्तारी भएँ। 4 जना साथीहरूलाई बचाउन सफल भएँ र मैले मात्रै आफूले गिरफ्तारी दिएँ, अरूलाई बचाएर गिरफ्तारी दिएँ।
अरूलाई बचाएर।
र
त्यसपछि तपाईँको जेल जीवनको विषयमा हामी केही समयपछि कुराकानी गरौँला। म तपाईँको विगततिर फर्किन चाहन्छु। तपाईँ एकजना घाइते योद्धा पनि हो फेरि त्यो जनयुद्धको,
घाइते योद्धा पनि हो। र त्योभन्दा पहिला हामीले कृषि विकास ब्याङ्क आक्रमण गरेर कब्जा गरी सुर्खेत दशरथपुर स्थित कृषि विकास ब्याङ्क आक्रमण गरिसकेपछि त्यसको त्यहाँ भएका लाल पूर्जाहरू वितरण गर्ने क्रममा यसै दशरथपुर गाविसको गणेश शर्मा नेउपाने र जाजरकोट घर भएको डिला थापालाई लेखपर्सामा हत्या गरियो।
सुर्खेतको।
अनि हत्या गरिसकेपछि अनि त्यसपछि झनै युद्धप्रति बढी मोह र त्यो बदला भावले मलाई अझ प्रेरित गर्यो। अनि त्यसपछि झनै भनौँ न युद्धप्रति अझै बढी समर्पित, अझै बढी लगाव भयो र त्यसपछि झन् बढी दृढतापूर्वक युद्धमा काम गर्नुपर्छ, युद्ध गर्नुपर्छ भन्नेमा मलाई बढी प्रेरणा मिल्यो।
त्यति बेलामा हामीले लाग्थ्यो रोल्पा रुकुमतिर मात्रै माओवादीहरू छन् कि भन्ने, तर सुर्खेतमा आउँदा पनि त्यति बेला 55-56 सालमा त्यस्ता गतिविधिहरू थिए। कतिको सक्रियता थियो सर पार्टी सङ्गठनको?
पार्टी सङ्गठनको आन्तरिक रूपमा व्यापक रूपमा सक्रियता थियो, बाहिरी रूपमा लगभग लगभग अर्धभूमिगत रूपमा हामी काम गरिरहेका थियौँ।
ए,
र कृषि विकास ब्याङ्क आक्रमण भइसकेपछि हामी खुल्ला रूपमा यहाँबाट मात्रै 10-11 जना हामी हिँड्यौँ। अनि हिँडिसकेपछि जे होस् त्यसपछि यहाँ खुल्ला रूपमा पनि यहाँ पनि माओवादीहरू छन्, यिनीहरू माओवादीहरू हुन् भन्ने जुन खालको बाहिर गयो त्यसले अनि अझ बढी दशरथपुरबाटै सुरु भयो कि अब माओवादीहरू सुर्खेतमा पनि छन् भन्ने कुराको जब सुरुवात भयो त्यसपछि यहाँको प्रशासन अलि बढी आत्तिने, अलि बढी त्रसित हुने, अब केही हुन्छ। अनि फेरि अब यहाँ अलिकति हामी यो समाजमा केही गरेका थियौँ, त्यस कारणले पनि यिनीहरू पनि माओवादी भइसकेपछि अब यसले केही खालको गर्छ भन्ने खालको परिसकेपछि अलि बढी त्रसित भएको अवस्था चाहिँ थियो।
तपाईँ घाइते चाहिँ कुन लडाइँमा हुनुभएको सर?
म त्रिवेणीमा,
त्रिवेणी। यो चाहिँ कुन जिल्लाको थियो? डोल्पाको।
डोल्पाको त्रिवेणीमा, जहाँ विजय घलेजीलाई हामीले गुमाएका थियौँ। जो
त्यो दिनलाई कसरी सम्झनुहुन्छ सर, जुन दिन चाहिँ आफ्नो कमान्डरले गुमाउनु भयो, आफ्नो रगत बगाउनु भयो, त्यो दिनलाई कसरी सम्झनुहुन्छ?
त्यति बेला कस्तो थियो भने हामी त्रिवेणीको लडाइँ भइसकेपछि विजयजीलाई छातीमा गोली लाग्यो। अनि गोली लागिसकेपछि उहाँको डेथ भयो। अनि डेथ भइसकेपछि मलाई लाग्यो अब हामीले एउटा कमान्डर गुमायौँ। त्यति बेलामा सहायक कमान्डर नन्द नेउपाने हुनुहुन्थ्यो, जो डोल्पाकै हुनुहुन्थ्यो। त्यति बेला हाम्रो कमिसार शक्तिबहादुर बस्नेतजी हुनुहुन्थ्यो। अनि र हामी विनोद, अनि त्यसपछि गएर जित, कमरेड जित, अनि कमरेड सत्या पहाडी अनिहरू समेत त्यहीँ हुनुहुन्थ्यो। र त्यसपछि हामीले उहाँको अन्तिम अन्त्येष्टि गऱ्यौँ र त्यसपछि हामी ब्याक भयौँ।
त्यो चाहिँ नेपाल प्रहरीको उमाथि थियो, चौकीमाथि थियो।
नेपाल प्रहरीको चौकीमाथि थियो, चौकीमाथि थियो।
तपाईँहरूको योजना चाहिँ कसरी बन्यो सर? त्यो क्षेत्रमा, त्यो कर्णाली प्रदेशमा चाहिँ त्यहाँ फौजी आक्रमण गर्नुको उद्देश्य चाहिँ के थियो?
त्यो के थियो भने भौगोलिक हिसाबले पनि र सुरक्षाका दृष्टिकोणले पनि त्यो अलिकति सक्षम देखेको कारणले हाम्रो त्यहाँ आक्रमण भएको थियो।
यो कति सालतिरको कुरा हो सर? त्रिवेणी चौकीको 2053 सालमा।
2053मा।
भूगोलको दृष्टिकोणले कस्तो हो त्यो त्रिवेणी चाहिँ?
भूगोलको दृष्टिकोणले हिमालमा हिँड्नुपर्ने, दिउँसो हिँड्न नसक्ने अवस्था, रातिमा हिँड्नुपर्ने, हिउँमै बस्नुपर्ने, त्यो खालको अवस्था चाहिँ थियो।
ए, त्यति बेलामा जनमुक्ति सेना गठन भइसकेका थिएन
थिएन, जनमुक्ति सेना थिएन त्यति बेला, मिलिसिया टाइपकै थियो, मिलिसिया टाइपको थियो
फौजी। ए, त्यति बेलामा कुन कुन जिल्लाहरूबाट आउनु भएको थियो जनमिलिसियाहरू?
त्यति बेलामा। मूलत रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, सुर्खेतको साथीहरू नै त्यहाँ सहभागी हुनुहुन्थ्यो।
त्यति बेलामा प्राविधिक दृष्टिकोण हेर्ने हो भने पनि हात हतियार पर्याप्त मात्रामा थिएन होला।
पर्याप्त मात्रामा हतियारहरू थिएनन्, घरेलु हतियार र एउटा राइफल थियो हामीसँग। अनि त्यसपछि बारबरहरू, अनि त्यसपछि गएर घरेलु हतियार, भरुवा बन्दुकहरू, तिनीहरू नै त्यति बेला प्रयोग हुन्थ्यो।
त्यो सुरुवाती दिनहरूमा चौकी रेड लगायतका त्यस्ता घटनाहरूमा त्यो फौजी आक्रमण गर्दाखेरि पनि सैन्य अभ्यासहरू हुने गर्थ्यो सर? अहिले पछिल्लो समय त हुन्थ्यो नै जनमुक्ति सेना हुँदाखेरि त्यति बेलामा।
त्यति बेलामा सामान्यतः फिजिकलीहरू हुन्थ्यो र यसरी पड्काउनुपर्छ, यस्तो गर्नुपर्छ, यसरी लुक्नुपर्छ, यसरी कभर लिनुपर्छ भन्ने कुरा चाहिँ सिकाइन्थ्यो।
विशेष गरेर अहिलेका चर्चित कमान्डरहरू सहभागी हुनुहुन्थ्यो त्यो लडाइँमा?
त्यो लडाइँमा हुनुहुन्थ्यो, जित हुनुहुन्थ्यो, त्यसपछि विजय घले, सत्य पहाडी हुनुहुन्थ्यो, शक्तिबहादुर बस्नेत हुनुहुन्थ्यो, अनि विजय घलेजी हुनुहुन्थ्यो, कमरेड अहिले शहीद हुनुभयो कमरेड विनोद हुनुहुन्थ्यो, अनि त्यसपछि साकारजी हुनुहुन्थ्यो, अनि कमरेड पुनित हुनुहुन्थ्यो, अनि उहाँहरू त्यसमा सहभागी हुनुहुन्थ्यो।
सत्य पहाडी, शक्तिबहादुर बस्नेत, कतिको सङ्ख्यामा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी थिएनौँ, 45-40 जनाभन्दा बढी थिएनौँ।
ए, बेलुकीतिरको घटना है।
बेलुकाको घटना।
तपाईँ कस्तो अवस्थामा घाइते हुनुभयो?
म चौकीको छतमा हुने बेलामा मलाई बारबरको गोली लागेको, यहाँ अहिले पनि छ, छर्रा छ पछाडि।
ए, पछाडि होला कि? अनि विजय घले जो जनयुद्धभित्रको निकै कुशल कमान्डर हुनुहुन्थ्यो रुकुमको होइन, जनयुद्धभित्रका शहीदहरूको लिस्टमा सैन्य फातेरको हामीले इतिहास पढ्यो भने अग्रपन्थीमा आउँछ उहाँको नाम विजय घले भन्ने होइन। कस्तो अवस्थामा चाहिँ उहाँ शहीद हुनुभयो सर?
उहाँ एउटा बम हामी हान्दै थियौँ, बम हान्ने क्रममा आगोमा बमको बाती जोड्ने बेला अनि त्यो आगोको टार्गेटमा भित्रबाट प्रहरीले गोली हान्दा उहाँको छातीमा लाग्यो र उहाँ शहीद हुनुभयो।
विजय घले बचाउन सक्ने अवस्था थिएन
विजय घले। बचाउन सक्ने अवस्था थिएन, मुटुमा लाग्यो र उहाँ एक शब्द पनि बोल्नु भएन र मलाई गोली लाग्यो पनि भन्ने अवस्था रहेन र हामीले तुरुन्तै उहाँलाई त्यहाँबाट सिफ्ट गरिहाल्यौँ।
त्यो लगायत तत्कालीन माओवादीका जनमिलिसियाहरूलाई कतिको क्षति भयो सर?
त्यति बेला अन्य कोही साथीहरूलाई त्यस्तो केही पनि भएन, विजय घले मात्रै त्योमा पर्नुभयो संयोगले।
विजय घलेले मात्रै हो संयोगले, उतातिर चाहिँ क्षति भयो।
उतातिर एकजना प्रहरीको फर्स्ट जुन ओपनिङ फायरमै सेन्ट्रीमा बसेको प्रहरीलाई गोली लागेको थियो, यहाँबाट लागेको थियो र यो पाता उडेको थियो, जो मलाई जेलमा भेट्न पनि गएका थिए।
पछाडि
म जेल परिसकेपछि मलाई जेलमा भेट्न पनि गएका थिए। त्रिवेणी लडाइँ लड्नु भएको भनेर सोध्दै थिए, हो म लडेको भने, त्यहाँको घाइते म नै हो भनेर उनले देखाउँदै थिए। उनको हात यस्तो थियो,
जागिरमै जोदिनु भएको छ है।
जागिरमै जोडिएको थियो, घाइते प्रहरीमा हुनुहुन्थ्यो।
त्यो त्रिवेणीको रेड सफल हो कि असफल सर?
अर्धसफल टाइपको।
कमान्डर धरिसकेपछि रिटर्न भएको हो?
कमान्डर हरिसकेपछि सहायक कमान्डर कमरेड प्रभातले रिट्रिटको कासन गर्नुभयो, त्यसपछि हामी फर्क्यौँ।
त्यति बेलामा कर्णाली प्रदेशमा सङ्गठनको दृष्टिकोणले कस्तो थियो सर माहौल चाहिँ?
सङ्गठनको दृष्टिकोणले अर्धभूमिका टाइपको थियो र सैन्य हिसाबले पहिलो सैन्य टिम नै थियो त्यो, र सङ्गठनको हिसाबले अर्धभूमिगत टाइपको र भन्नाले होल टाइमर नभएर पार्ट टाइमर टाइपको सङ्गठनको टिम थियो।
आज सम्झनुहोस् त सर, ती दिनहरू कतिको सहज थिए सर त्यो कर्णाली प्रदेशमा सङ्गठन विस्तार गर्नु, फौजी आक्रमणहरू गर्नु, त्यति बेलाको माहौल अनि माओवादी आन्दोलनप्रतिको बुझाइ त्यहाँका कर्णालीवासीहरूको कस्तो थियो सर?
त्यति बेलामा कस्तो लाग्छ भने अब हाम्रो हिसाबले, म मेरो हिसाबले भन्दा एउटा दुःख सुरु हुन्थ्यो अनि त्यो दुःख विश्राममा जान्थ्यो र फेरि एउटा खुसी सुरु हुन्थ्यो, फेरि अर्को दुःख सुरु हुन्थ्यो, फेरि एउटा विश्राम हुन्थ्यो, फेरि अर्को खुसी सुरु हुन्थ्यो। यस्तै यस्तै गर्दै गाउँ बस्तीहरूमा जान्थ्यौँ, आमा बुवा भन्थ्यौँ, दिदी बहिनी भन्थ्यौँ, दाजुभाइ भन्थ्यौँ, हामी माग्थ्यौँ, खान्थ्यौँ र माया गर्नुहुन्थ्यो। त्यो अवस्थामा चाहिँ धेरै माया गर्नुहुन्थ्यो, ल आए भन्ने हुन्थ्यो र जे छ आफ्नो घरमा ढिँडो, पिठो, आटो, भुजा, भटमास, मकै जे हुन्छ उहाँहरूले दिनुहुन्थ्यो, हामी त्यही खान्थ्यौँ र त्यही खाएर नै हामी अगाडि बढ्थ्यौँ।
शिक्षा, स्वास्थ्य लगायत विकासको पूर्वाधारबाट निकै टाढा भएको बस्ती भनेर चिनिन्छ है कर्णालीलाई।
एकदमै एकदमै त्यति बेलाको अवस्थामा बिहान र बेलुका खाना पनि धौधौ थियो अनि वर्षभरिको आम्दानी, वर्षभरिको उत्पादनले 6 महिना खान नपुग्ने बस्तीहरू थिए, जहाँ कि विदेश जानु पर्थ्यो, इन्डिया जानु पर्थ्यो कि मजदुरी गर्न जानु पर्थ्यो, नभए त्यहाँ खान नपाएर मर्ने अवस्था थियो। र अहिलेको परिवेशमा हेर्दा त्योभन्दा धेरै माथि, धेरै स्तर उठेको छ र चेतनाका दृष्टिकोणले पनि धेरै चेतनाको विकास भएको छ भन्ने मलाई लाग्छ।
ती बस्तीहरू तपाईँहरूलाई यही खुट्टाहरूले छिचोल्नुहुन्थ्यो है?
हो, यिनै खुट्टाहरूले, यही शरीरले हामी ती बस्तीहरू छिचोल्यौँ।
पछिल्लो समय कर्णाली प्रदेश निकै उथ्यो, कर्णाली क्षेत्र माओवादी आन्दोलनप्रति होइन। त्यसपछि तपाईँ गिरफ्तारी वीरेन्द्रनगरबाट हुनुभयो, कस्तो अवस्थामा सर?
हो, हामी 5जना साथीहरू थियौँ र एउटा बस अन्तिम नेपालगञ्जबाट सुर्खेत आउने अन्तिम बसको पछाडिपट्टि बसेका थियौँ र अरू साथीहरूलाई भगाएर मलाई सिधै आएर प्रहरीले समातिसकेपछि साथीहरूलाई मैले इसारा गरेँ, साथीहरू निस्किनुभयो र मलाई त्यहाँबाट गिरफ्तार गरे।
तपाईँले त्यो ऐतिहासिक त्रिवेणी रेडलाई कसरी सम्झनुहुन्छ जहाँ चाहिँ विजय घलेको रगत बग्यो?
मेरो पहिलो लडाइँ भएको हुनाले मेरो इतिहासकै अविस्मरणीय लडाइँ हो र म त्यो कहिले जीवनमा कहिले पनि बिर्सन सक्दैन।
सर, आज विजय घलेलाई थोरै सम्झ्यौँ न, उहाँ कस्तो स्वभावको हुनुहुन्थ्यो त्यति बेला?
उहाँ एकदमै शान्त स्वभावको र सबै साथीहरूलाई माया गर्ने र सबै साथीहरूलाई सम्मान गर्ने र सबै साथीहरूलाई समान दृष्टिकोणले हेर्ने र सबै साथीहरूलाई सहयोगी भावनाले अगाडि बढाउने र लडाइँको बेलामा पनि संयमित हुन लगाउने र आफू पनि संयमित हुने र दुश्मनप्रति उहाँको जुन आक्रोश थियो, सायद म त्यो आक्रोश जित बाहेक अरू कसैमा पनि देख्न सक्दैन, जित कमरेड बाहेक कसैमा पनि देख्न सक्दैन।
जित कमरेड भाइ, अहिले उहाँ शहीद भएको दिनमा चाहिँ तत्कालीन माओवादीका पूर्व नेताहरू, अहिले नेकपाका नेताहरूले थुप्रैले श्रद्धाञ्जली लेख्नुहुन्छ। प्रभाकर, पासाङ, वर्षमान लगायतका नेताहरूले, शक्ति बस्नेत लगायतका नेताहरूले निकै साहसी कुशल कमान्डर हुनुहुन्थ्यो भन्ने छ। त्यति बेलामा तपाईँहरूसँग बस्दाखेरिको ती व्यवहारहरूले पनि त्यही पुष्टि गर्छ सर?
हो, एकदमै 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 त्यही पुष्टि गर्छ र उहाँ कुशल कमान्डर पनि हो र कुशल नेता पनि हो। कमान्डर सेना मात्रै होइन, उहाँ कुशल नेता पनि हो। त्यस कारणले उहाँको बुवाले भन्नुहुन्थ्यो अरे, त्रिवेणी लडेर फर्किसकेपछि रुकुमको साथीहरू फर्किनुभयो, रोल्पाको साथीहरू फर्किनुभयो, फर्किसकेपछि बुवालाई भेटिसकेपछि बुवाले भन्नुहुन्थ्यो अरे, तिमीहरू नेताहरूलाई खबरदारी गर, क्रान्ति नरोक्नु, तर हामी हजारौँ विजय घले जन्माइदिन्छौँ, तर नेताहरूलाई भन्नु क्रान्ति नरोक।
उहाँको बुवाको आवाज चाहिँ।
बुवाको आवाज।
आज ती सपनाहरू कहाँ पुगे सर? ती शहीदका बुवा आमाले देखेका सपनाहरू।
मलाई के लाग्छ भने शहीदका बुवा आमाले जुन सपना देख्नुभयो, सायद त्यस्तै थुप्रै विजय घलेहरू रोल्पा रुकुमले जन्मायो, जाजरकोटले जन्मायो,
कालीकोटले जन्मायो।
कालीकोटले जन्मायो, होइन, सिन्धुलीले जन्मायो, तीर्थ फत्त दिलमाया, होइन, रामेछापको चौकी रेडका शहीदहरू। अहिले म त बुवा आमाहरूले सोच्नुभयो होला,
अहिले पछिल्लो समय कहीँ कतैबाट विजय घलेको परिवारसँग तपाईँको सम्पर्क हुन्छ सर? त्यो सम्भव छ अहिले?
अहिले पछिल्लो चरण त भएको छैन, तर भेट्ने मन चाहिँ छ।
उहाँको परिवारसँग हामी पनि धेरै भेट्ने प्रयास गऱ्यौँ, सकेनौँ। कहाँ हुनुहुन्छ भन्ने कुरा नै थाहा भएन।
मलाई विजय घलेको परिवारसँग भेट्न मन चाहिँ छ।
त्यस्ता विजय घले जस्ता हजारौँजनाले रगत बगाए सर जनयुद्धमा, हजारौँजना अङ्गभङ्ग भए। हेर्नुहोस् त, यो पछिल्लो समय ती आन्दोलनबाट आएको, त्यो पृष्ठभूमिबाट आएका नेताहरू टुटफुटमा जानुभएको छ। शहीदको सपना एकातिर छ, ती शहीदका परिवारले देखेको सपना एकातिर छ, घाइतेहरूको आशा एकातिर छ। तपाईँहरू जस्ता पूर्णकालीन जिउँदो शहीद भन्छु म तपाईँलाई, जिउँदो शहीदका आँसु एकातिर छ। नेतृत्वले के भन्नु छ सर तपाईँको तर्फबाट?
नेतृत्वलाई अरू केही पनि भन्नु छैन होइन, तर साँच्चीकै मैले राजनीतिक रूपमा भन्दा यो देशमा डिक्टेटरसिप सहितको कार्यकारी राष्ट्रपति बिना यो देशको अब सम्भव छैन र साँच्चीकै हिजो युद्धमा योगदान बलिदान गर्ने, शहीद हुने, बेपत्ता हुने, घाइते अपाङ्ग हुने, बन्दी बनाइएका साथीहरूलाई साँच्चीकै मुक्ति दिने हो भने कार्यकारी राष्ट्रपति र डिक्टेटरसिप सहितको राष्ट्रपति भयो भने मात्रै यो देशमा केही हुन सक्छ, अन्यथा केही पनि हुन सक्दैन। यो कुरा साँच्चीकै नेताहरूले बुझ्नुपर्छ र कार्यकारी राष्ट्रपति अनिवार्य छ।
हिजोको त्यो माओवादीको आन्दोलनबाट जन्मिएका नेताहरू अहिले पनि तपाईँहरूले जस्तो कल्पना गर्नुभएको थियो, तपाईँहरूको मानसिकतामा जुन थियो हिजो त्यो जनयुद्ध लड्दाखेरि, त्यही बाटोमै हुनुहुन्छ, त्यही यात्रामै हुनुहुन्छ अहिले पनि?
मलाई लाग्छ प्रमुख प्रमुख नेतृत्वहरूले मलाई बाटो बिराए जस्तो लाग्दैन, त्यो प्रयास चाहिँ गरिरहनु भएको छ।
कतै बाटो बिराउनु त भएको छैन?
कम्तीमा हामी जहाँ पुग्नुपर्ने हो, जहाँ जानुपर्ने हो, कुनै पनि हालतमा जानुपर्छ, चाहे त्यो केही गुमाएर, केही प्राप्त गरेर, केही गुमाउँदै केही प्राप्त गर्दै, केही गुमाउँदै केही प्राप्त गर्दै गरेर भए पनि त्यो बाटोमा पुग्नुपर्छ भन्ने दिशामा मूल नेतृत्व छ भन्ने मलाई लाग्छ।
त्यसको एउटा रूप अहिले त पूर्व एमालेसँगको पार्टी एकता हो।
नै त्यसको पूर्व एमालेको पार्टी एकता यो अर्थमा हो, प्रमुख दुश्मनको हो त। हिजोको प्रमुख दुश्मन राजा थियो भने आजको प्रमुख दुश्मन कङ्ग्रेस हो भने कङ्ग्रेस प्रमुख दुश्मन हो भने अब हाम्रो प्रमुख मित्र को हुनसक्छ त भन्दा कङ्ग्रेस हुन सक्छ त भन्दा हुन सक्दैन भने अब त्यसको लागि प्रमुख मित्र को हुन सक्छ त भन्दा एमाले हुन सक्छ, जो कम्युनिस्ट पृष्ठभूमिबाट आएको छ भने त्यहाँ कम्तीमा हामीले एउटा खालको कम्प्रोमाइज गर्न सक्यौँ भने, एउटा खालको चाहिँ एकता गर्न सक्यौँ भने त्यसले के हुन्छ त भन्दा नेपालमा कम्युनिस्ट पार्टी बलियो बन्छ। यदि कम्युनिस्ट पार्टी बलियो बन्यो भने हामीले कार्यकारी अधिकारसहितको राष्ट्रपति र डिक्टेटरसिप लागू गर्न सक्ने कार्यकारी प्रमुख बनाउन सक्यौँ भने हामीले सोचेको र हामीले चाहेको सत्ता स्थापना गर्न सक्छौँ र नेपाललाई अगाडि बढाउन सक्छौँ भन्ने सायद मलाई लाग्छ। प्रमुख नेतृत्वमा यो कुरा कहीँ कतै लुकेको छ भन्ने मलाई लाग्दैन। त्योभन्दा पछिल्लो पिँढीका नेताहरूमा यो नहोला, तर प्रमुख नेतृत्वमा मलाई लाग्छ यो लोभ चाहिँ छैन।
सर, तपाईँ यो क्षेत्रको पुरानो नेता हुनुहुन्छ जो 10 वर्ष जेल जीवन बिताउनु भयो। तपाईँको सिङ्गो परिवार नै त्यो माओवादीको आन्दोलनबाट आयो, निकै त्याग तपस्या बलिदानीसहित रगत बगाउनु भएको छ त्यो जनयुद्धमा। यो पार्टी विभाजनले कसरी लिनु भएको छ सर? मैले हरेक माओवादीको नेतालाई सोध्ने प्रश्न यो छ कि यो आवश्यकता थियो यो पार्टी विभाजन गर्नु?
यस्तो यो व्यक्तिमा भर पर्ने कुरा हो। जस्तै कसैलाई लहर चल्यो, कसैलाई लहर चलेर उसको आफ्नो व्यक्तिगत इन्ट्रेस्टका लागि, व्यक्तिगत स्वार्थका लागि कसैले पार्टी फुटाउँछु भनेर दुई चारजनाको एउटा झुन्ड, एउटा ग्रुप बनाएर कोही अलगिन्छ भने त्यो पार्टी फुटेको होइन, त्यो उनीहरू सिद्धिएको हो।
यसमा बढी व्यक्तिवादी चाहिँ हाबी भयो,
व्यक्तिवादी हाबी भयो। र मलाई लाग्छ व्यक्तिवादी भन्दा पनि कस्तो भयो भने त्यो पुरातनवादी सोच हो क्या त्यो। किनभने हिजो कङ्ग्रेसमा देखियो, हिजो कम्युनिस्टहरूमा पनि 2006 सालको कम्युनिस्ट पार्टी टुक्रा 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 विखण्डन विखण्डन हुँदै आएर यहाँसम्म आउँदा लगभग लगभग एकताको एउटा प्रक्रियामा पुगेको बेला अझै पनि कसैले पार्टी फुटाउँछ भने त्यो उसले आफ्नो राजनीतिक इतिहासको अन्त्य गर्दैछ, मलाई त्यो लाग्छ। किनभने एकता हुने अवस्थामा यो एउटा विश्व कम्युनिस्ट आन्दोलनको इतिहासमा साँच्चीकै भन्ने हो भने 2/3 बहुमत भएको सरकार सायद चाइनामा होला, सायद उत्तर कोरियामा होला, त्यसपछि नेपालमा बाहेक अन्त छैन। यो अवस्थामा पनि अझ कसैले पार्टी फुटाउने दुष्प्रयास गर्छ भने त्यो आफैले खनेको खाडलमा आफै जान्छ, पुरिन्छ, सिद्धिन्छ।
अहिले पछिल्लो समय कतै कहीँबाट ती नेतृत्वसँग भेटघाट हुन्छ सर तपाईँको?
मेरो फोनमा कुराकानी चाहिँ हुन्छ हैन, तर
कहिलेकाहीँ यस्तो समसामयिक विषयवस्तुमाथि केही गम्भीर कुराहरू हुन्छन् तपाईँहरूको बिचमा?
हुन्छन्, फोनमा कुराकानी चाहिँ हुन्छ, तर म कन्भिन्स हुनेसँग मेरो कुराकानी हुन्छ, म कन्भिन्स जससँग हुन सक्दैन उनीहरूसँग मेरो कुराकानी हुँदैन।
अहिले लामो समयको त्यो हिरासतको बसाइ पछाडि खुला आकाशमा आउनु भएको छ, केही वर्ष बित्यो, अहिले सामान्यतया गुजारा कसरी गरिराख्नु भएको छ?
सामान्यतया गुजारा भन्दा अब अहिले सामान्यतया अब यस्तै हो, अलिअलि अब मजदुरी यताउता गर्न सक्ने अवस्था चाहिँ छैन। दुई चारवटा बाख्रा पालेको छु र अब यही आफ्नो सानोतिनो बारीमा तरकारी सरकारी यताउता गर्ने र अन्तत किनेर नै हो।
मजदुरी गर्नको लागि पनि घाइते शरीरले साथ दिन्न होला?
म घाइते शरीरले पनि साथ दिन्न। मेरो म्याडम पनि 8 वर्ष जेल बसेको कारणले उहाँले पनि सक्ने अवस्था छैन, चरम यातनाका बिचबाट आउनु भएको छ र सानो बच्चा छ, त्यस कारणले पनि अब हामी बाहिर गएर केही गर्न सक्ने अवस्था चाहिँ रहेन।
सर, हिजो जनयुद्धको अवधिमा नेपाली जनताहरूको या यो सुर्खेतवासीहरूको माओवादीको जनयुद्धप्रति जुन खालको धारणा थियो नि, मानसिकता थियो नि, अहिले यो शान्ति प्रक्रिया पश्चात तपाईँहरू जस्ता नेता कमान्डरहरू घरमै बसिराखेको बेलामा कस्तो छ सर अहिलेको दृष्टिकोण चाहिँ?
यस्तो छ, सुर्खेतवासीहरूमा माओवादी र एमाले बिचको एकता पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो। अनि बनिसकेपछि के छ भने यो माओवादी एमालेसँग नमिसिदिएको भए भन्ने कता कता छ। अनि नमिसिएको भए के हुन्थ्यो भने एक छत्र रूपमा कङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू जसले एक छत्र रूपमा हामी गर्न सक्थ्यौँ, अब यिनीहरू मिसिए मिले, अब यिनीहरू बलियो बनेका छन्, अब हामीले केही गर्न सक्दैनौँ कि भन्ने खालको चाहिँ बाहिर चाहिँ आउँछ, त्यो गन्ध चाहिँ पाइन्छ। र पनि मलाई के लाग्छ भने अहिलेको हिसाबले समग्र हिसाबले हेर्दा 2/3 बहुमत हुँदा हुँदै पनि केही गर्न सकेनन् कि भन्ने जनतामा चाहिँ परेको छ।
त्यो चाहिँ छ है। के जवाब दिनुहुन्छ सर तल्लो तहका ती जनताहरूलाई?
यस्तो छ, त्योमा के हो भने एउटा यो सिकाइ पनि भएको छ अहिलेको सरकारलाई, साँच्चीकै यो 5 वर्ष मलाई लाग्छ सिकाइ हो यो नयाँ सिस्टम छ हैन, नयाँ संरचना छ हैन, स्थानीय तह छ, त्यसपछि नगरपालिका छ, त्यसपछि प्रदेश छ, अनि त्यसपछि गएर सङ्घ छ।
नयाँ संरचना।
अब योमै रुमलिएको जस्तो, कता न कता अल्झिएको जस्तो, कता न कता सङ्घले छेकेको जस्तो, कता न कता प्रदेशले छेकेको जस्तो, कता न कता नगरले छेकेको जस्तो, कता न कता गाउँपालिकाले वडापालिकालाई छेकेको जस्तो हैन, यो खालको स्थिति देखिएको कारणले केही हुन नसकेको हो कि भन्ने चाहिँ पब्लिकमा चाहिँ त्यो परेको छ।
अहिले तपाईँहरू जस्ता घाइतेहरूलाई अहिलेको राज्यले कतिको न्याय गर्न सकेको छ सर?
म स्वयं घाइते, अपाङ्ग, त्यसपछि गएर बेपत्ता अनि शहीद परिवारहरूको जहाँ आर्थिक सहायता नेपाल सरकारले दिएको 10 लाखसम्म त्यो वितरण गर्ने ठाउँमा थिएँ, जो शान्ति समितिको म सचिवालय सदस्य थिएँ र त्यहाँ छानबिनमा पनि म थिएँ। र मेरो घरमा मेरो आमा, मेरो बुवा, मेरो भाइ, म, मेरो परिवार, हामी 5जना साँच्चीकै द्वन्द्व पीडित छौँ र हामी कोही कसैले अहिलेसम्म राज्यबाट 1 रुपियाँ पनि लिएका छैनौँ। र जहाँ जुन बाँड्ने ठाउँमा थिएँ त्यहाँ मैले म र मेरो परिवार कोही कसैलाई पनि त्यहाँ भर्न चाहनु भएन, मैले पनि भर्न चाहेन, उहाँहरूले पनि भर्न चाहनु भएन। र हामी जे गऱ्यौँ हामीले अरूको लागि गऱ्यौँ, हाम्रो लागि छुट्टै केही लिन पर्ने, केही गर्न पर्ने केही छैन, हामी गर्दैनौँ भन्नुभयो। मेरो बुवा 6 महिना हिरासत बस्नु भएको छ, मेरो माइलो भाइ 9 महिना हिरासत बस्नु भएको छ, मेरो आमा 3 महिना, र मेरो घरमा एउटा मेरो भाइको परिवार बाहेक अरू कोही पनि थिएन। कान्छो भाइ काठमाडौँमा जागिर थियो, त्यस कारण कान्छो भाइलाई केही हुन भएन। अरू सबै हामी लगभग लगभग हाम्रो घर परिवार नै द्वन्द्व पीडित घर परिवार हो।
अन्तिममा हामी मार्फत केही भन्नु छ सर, हिजोको माओवादी जनयुद्धप्रति, अहिलेको नेतागणहरूको गतिविधिप्रति र हिजोका समग्र घाइते अपाङ्ग शहीद परिवारहरूको निम्ति तपाईँको केही सन्देश हुनसक्छ यहाँबाट?
घाइते, अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवार, बन्दी परिवार, उहाँहरूले हामीले जो बाँचेका छौँ, घाइते रहेर पनि बाँचेका छौँ, अपाङ्ग भएर पनि बाँचेका छौँ, बन्दी भएर पनि बाँचेका छौँ, हामीहरूले त्यति धेरै ठुलो पीडा, त्यति धेरै ठुलो दुःख मान्नुपर्ने अवस्था छैन। जसले शरीर नै गुमाए उनीहरूको सारा चिज बर्बाद भएको छ, श्रीमान छैन, श्रीमती छैन, छोरा गुमेको छ, बच्चा छोरी गुमेको छ, र पनि उहाँहरूले सहनुभएको छ भने कम्तीमा हामी घाइते भए पनि, अपाङ्गै भए पनि, अशक्तै भए पनि हामीले त्यति धेरै ठुलो पीडा मान्नुपर्ने अवस्था चाहिँ छैन। कुनै न कुनै दिन हामीले गरेको मेहनत, हामीले गरेको दुःखको परिणाम हामीले समग्रतामा देख्नेछौँ, सम्पूर्ण जनताले पाएको देख्नेछौँ। त्यसैमा हामीले खुसी गर्नुपर्छ। व्यक्तिगत रूपमा हामीले त्यति धेरै ठुलो आशा गरिरहनु पर्ने म चाहिँ आवश्यक ठान्दैन।
अन्तिममा मैले एउटा प्रश्न सोध्न चाहेँ हजुरलाई, टाउको पछाडि पनि छर्राहरू लाग्यो भन्नुभयो, मैले हातहरूमा पनि तपाईँको चोटहरू देखिरहेको छु, घाउहरू होइन यतातिर, यो चाहिँ के को लागि थियो सर?
यो गोलीको कारणले यो हात चल्दैन, अनि यहाँ नसा दबाएको छ, ढाडमा पनि नसा दबाएको छ।
ए हजुर।
यो अपरेसन यहाँ मात्रै हुन्छ, यो ढाडको हुँदैन।
अनि यो दुईवटा हातमा चाहिँ यो
यो छेडेको हातको कारणले पनि यो असर गरिरहेछ।
तपाईँ आफैले छेड्नु भयो जेलभित्र,
आफैले छेडेको मानवताला बनाएको।
कति सालको कुरा हो सर?
यो कति सालको भने चाहिँ पहिलो सरकार, गणतन्त्र पछिको पहिलो सरकार, बाबुरामजी अर्थमन्त्री हुनुहुन्थ्यो अनि प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो।
त्यो बेलाको निशानी हो, जेलभित्रको निशानी।
हो, जेलभित्रको निशान।
हामी यस विषयमा अर्को श्रृङ्खलामा विस्तृत रूपमा कुराकानी गरौँला। आज समय दिनुभयो सर, तपाईँलाई एकदम धन्यवाद। तपाईँको बाँकी स्वास्थ्य लाभको कामना गर्न चाहन्छु हामी।
धन्यवाद।